मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिम्रो साथ पाइन भने मर्छु भन्थ्यौ आजै नयाँ नयाँमा। यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु।
को कोसँग तपाईँलाई दोहोरी गाउन इच्छा छ?
मलाई सबैभन्दा बढी कुशल बेलबासे दाइसँग। पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, घैलाभरि लैजान्थे मायालाई पानीको मूल भए। हे नाइ पनि त भन्थिन मैले, आँट्न सक्नु भएन आफैले, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
आहा।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बगाई मेरो आँसुको धारा, जिते जस्तै होला संसार, फर्किन्न भन्छन् बगेको खोलानी।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई हिमाल दर्पण मार्फत हेरिरहनु भएको छ र आज हामी एकजना नवप्रतिभालाई यहाँहरूको साथमा लिएर उपस्थित भएका छौँ। आज हामीसँग धादिङबाट भावना अर्याल हुनुहुन्छ। उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ, दोहोरी गीत पनि गाउनुहुन्छ। खास गरी लोकगीत र दोहोरी गीतमा उहाँको दखल छ। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। पुरा समय हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्दै अब भने म भावनालाई स्वागत गर्न चाहन्छु। भावना, स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
सबै ठिकै छ।
कस्तो भइरहेछ अब गीत सङ्गीतको यात्रा कस्तो भइरहेछ? पछिल्लो समय अलिकति भावनाको चर्चा परिचर्चा पनि हुन थालिरहेछ होइन, कस्तो लागिरहेछ?
अहिले चाहिँ ठिकै भइरहेछ, राम्रै चलिरहेछ दिनहरू। गीतहरू नै अब लाइभ दोहोरी यताउता अनि घरमै प्र्याक्टिस राम्रै भइरहेछ। अब राम्रो हुन्छ होला।
है, भावनालाई यो खास गरी गीत गाउने यो रहर, यो इच्छा होइन, कहाँबाट कसरी आयो?
त्यो त अब आफसे आफ आउने रहेछ, सानैदेखि गाउने, त्यही भएर भोइस पनि भएर होला अलिअलि।
के भन्नुहुन्छ अरू साथीहरू, त्यसपछि घर परिवारबाट के भन्नुहुन्छ उहाँहरूले?
राम्रो गर्ने हो, अब राम्रो हुन्छ होला नि त ट्राई गर्दै जाँदाखेरि भन्नुहुन्छ त्यही हो।
तपाईँ भनेपछि सानैबाट यो गीत गाउन सुरु गर्नुभयो। खास गरी के लोकगीतहरू अथवा दोहोरी गीत यही नै गाउनुहुन्थ्यो?
लोकगीतहरू नै अब सुन्ने भनेको हामीले गाउँमा सुन्ने भनेको लोकगीत नै हो। अब अरू पनि सुनिन्थ्यो सुन्न त, झट्ट अब लोकगीततिरै गयो।
तर लोकगीत नै गाइन्थ्यो है। ए भन्नु कति कति वर्ष हुँदाबाट गाउन सुरु गर्नुभयो, केही याद छ?
गाउन त अब गाउँतिर जहिले पनि त्यो गुनगुनाइरहने त भइहाल्छ। अनि थाहा पाएदेखिबाटै अलिअलि गाउन सुरु गरेकै हो।
ए, भनेपछि त्यो भनेको पक्कै पनि सानै उमेरबाटै भन्नुपर्छ। विद्यालयहरूमा भाग लिनुहुन्छ त्यसो भए?
लिन्थेँ अलिअलि।
पुरस्कार जितिन्थ्यो?
अलिअलि।
भनेपछि त्यो सम्झना नै छ होइन? ल हुन्छ, भावनासँग अरू हामी कुराकानी जोड्ने नै छौँ है। आज तपाईँको धेरै गीत त हामी यहाँ दर्शकहरूलाई प्रस्तुत गर्छौँ, सुनाउँछौँ भनौँ न। एउटा गीत सुनाइदिनु सुरुमा, त्यसपछि अनि फेरि अरू कुरा जोडौँला।
हुन्छ।
ओके।
पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, घैलाभरि लैजान्थे मायालाई पानीको मूल भए, माफ गर भुल भए, घैलाभरि लैजान्थे मायालाई पानीको मूल भए। धन्यवाद।
आहा, निकै मिठो गीत सुनाइदिनु भयो है। भावनालाई खास गरी यो लोकगीतभित्र पनि होइन, त्यसमा पनि विभिन्न किसिमका प्याटर्नका गीतहरू हुन्छन्, कोही स्लो प्याटर्नका, कोही फास्ट प्याटर्नका होइन। अब त्यसमा धेरै थरीका गीतहरू हुन्छन्। तपाईँलाई चाहिँ खास गरी कस्तो गीत गाउन मनपर्छ?
मलाई चाहिँ अब स्लो नै धेरै राम्रो लाग्छ।
स्याड गीतहरू भनेपछि धेरै गाउनुहुन्छ त्यसो भए होइन?
स्याड गीतहरू त्यो स्लोमा पनि राम्रो सुनिन्छ जस्तो लाग्छ भोइस मेरो चाहिँ।
हजुर
फास्टहरू पनि राम्रो त राम्रो लाग्छ।
हजुर। भनेपछि धेरै वियोगका गीतहरू नै गाउन मनपर्ने त्यसो भए?
त्यो गाउन मन
त्यसको खास केही कारण छ?
कारण त छैन, अब कारण भन्नाले नि आफूलाई मनपर्छ, फास्ट स्लो दुइटै मनपर्छ।
हजुर,
त्यही पनि स्लोमा चाहिँ अलिक राम्रो सुनिन्छ।
अरूले पनि त्यही भन्नुहुन्छ?
भोइस अलि त्यो लामो भएपछि अलि त्यो तन्काएपछि अलि राम्रो सुनिन्छ जस्तो लाग्छ कि, त्यो भएर गाउने बानी नै त्यो स्लोमै गाउने बानी भइरहेछ।
ए, अनि
अब फास्टहरू पनि गाइन्छ गाउन त।
लाइभ दोहोरी गीतहरू पनि तपाईँले गाउने गर्नुभएको छ त्यसो भए
भर्खरै स्टार्ट गरेको छु, राजु परियार दाइसित गएको छु, आउँछ एक दुई दिनमा, हेरिदिनु होला।
है? भनेपछि राजु परियारलाई दोहोरीको बादशाह भनेर धेरैजनाले भन्नुहुन्छ। अहिले पछिल्लो समय त अर्को उपाधि पनि पाउनु भएको छ राजु परियारले। उहाँले चाहिँ दोहोरीको दोहोरी सम्राट समथिङ के त्यस्तै उपाधि पाउनु भएको छ होइन? भनेपछि उहाँसँग तपाईँले दोहोरी गाउने मौका पाउनुभयो। तपाईँले पहिलोपटक अब यो जुन लाइभ दोहोरी राजु परियारसँगै गाउनु भएको हो?
मेरो पहिलो पटक लाइभ दोहोरी राजु दाइसँगै भएको हो, अनि खुसी लाग्यो भेटेर दोहोरी गाउन पाएँ।
आहा, भनेपछि मैले अघि भने नि, एउटा दोहोरीको बादशाहको उपनामले चिनिने होइन, सदाबहार एउटा गायक जसको चाहिँ यो लोकगीत सङ्गीतको क्षेत्रलाई एकदमै धेरै योगदान छ, उहाँसँगै अब करियरको पहिलो लाइभ दोहोरी त्यसरी गाउन पाउँदा कस्तो महसुस भयो ल भन्नुहोस्?
सुरुमा त डर लाग्यो नि त, अब उहाँ त त्यति ठुलो मान्छे, मलाई त अब ला नसक्ने होला भन्ने लागेको थियो। अब गाउँदै जाँदा बिस्तारै भयो अनि राम्रै भएको छ।
के छ राजु दाइले के भन्नुभयो तपाईँसँग दोहोरी गाइसके पछाडि होइन? अब सकिसके पछाडि तपाईँहरूको कुराकानी भयो होला, उहाँले के भन्नुभयो तपाईँलाई?
फर्स्ट टाइम पनि राम्रै भएको छ, अब बिस्तारै ट्राई गर्दै गर्नु, अब राम्रो भएको छ यो पनि भन्नुभएको थियो। अब उहाँले हेरिदिनुहुन्छ अनि भन्नुहुन्छ सबैजनाले।
है ल, पक्कै पनि अब यो दोहोरी चाँडै आउँछ होइन? कुन च्यानलबाट आउने केही टुङ्गो लागेको छ?
त्यो खुल्दुलीबाट आउँछ होला खुल्दुली।
खुल्दुरी रोदीघर दोहोरीघर भन्ने छ होइन, हाम्रो सन्तोषजीको भनेपछि त्यहीँबाट आउँछ त्यसो भए। यो अवसर कसरी जुर्यो त्यो पनि अलिकति बताइदिनुहोस् त्यसो भए।
सर, मैले पहिलाको इन्टरभ्यूमा नि भनेको थिएँ दोहोरी गाउँछु भनेर, अनि सन्तोष दाइले मलाई बोलाउनु भएको थियो एक दिन, अनि त्यहीँबाट।
भनेपछि हामीले तपाईँको करियरकै पहिलो अन्तर्वार्ता हामीले लिने त्यो अवसर पाएका थियौँ होइन? त्यो अन्तर्वार्ता लिइसके पछाडि त्यो हेरेर सन्तोषजीले तपाईँलाई फोन गर्नुभएको थियो, त्यस पछाडि यो अवसर मिल्यो होइन?
हजुर।
ल, एकदमै खुसी लाग्यो होइन? किन भन्दा एउटा आउँदै गरेको प्रतिभालाई यतिको सम्मान दिनु, माया दिनु, त्यस पछाडि अब दोहोरी गीत चाहिँ होइन, सुरुमै तपाईँले चाहिँ राजु परियारसँग दोहोरी गीत गाउने अवसर पाउनुभयो।
त्यो भनेको पनि धेरै ठुलो कुरा हो क्या। कतिजनाले राजु परियारलाई भेट्न पाए, एउटा फोटो मात्र खिच्न पाए भन्ने पनि कतिजनाको मनमा हुन्छ क्या होइन। तर तपाईँले त उहाँसँग लाइभ दोहोरी नै गाउनुभयो। त्यस पछाडि अरू को कोसँग गाउने मौका मिलेको छ कि छैन, के छ?
त्यहाँपछि मैले अस्ति सागर विसी दाईसँग गाएको छु, राम्रै भएको छ।
ए हो, ल अब राजु दाईसँग गाउनुभएको एउटा टुक्का चाहिँ अब त्यो अनियर हुनै छ होइन, तैपनि कुन भाकामा गाउनुभएको थियो एउटा टुक्का चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् ल।
हुन्छ।
ओके।
हे नाइ पनि त भन्थिन मैले, आँट्न सक्नु भएन आफैले, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार।
आहा आहा, भनेपछि नाइ पनि भनेको थिएन तर आँट्न सक्नु भनेपछि माया प्रेमसँग एकदमै बढी त्यो खुलेर गाइएको छ यो गीत त्यसो भए होइन। पक्कै पनि दर्शकहरूले माया गर्नुहुन्छ, हेर्नुहुन्छ होइन, हामीले त्यो अपेक्षा गरेका छौँ। अब सागर विशीज्यूसँग गाएको गीत पनि पक्कै पनि आउँछ होइन, र अब अरू अवसरहरू पनि बिस्तारै त्यो अवसरका ढोकाहरू खुल्दैछन्, तपाईँको बिचमा गीत पनि रेकर्ड हुँदैछ होइन। त्यो भनेको त तपाईँको लागि एकदमै राम्रो कुरा हो। अब किन भन्दा यो क्षेत्रमा तपाईँ अगाडि बढ्न चाहिरहनु भएको छ नि त होइन, यही क्षेत्रमा चाहिँ तपाईँ भविष्य खोजिरहनु भएको छ। त्यो भएको कारणले गर्दा पनि यस्ता अवसरहरू अझै धेरै आउन् है, हामी शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। अब एउटा गीत फेरि सुनौँ है, कुन चाहिँ गीत सुनाउनुहुन्छ हामीलाई?
अब प्रकाश सपुत र शान्तिश्री परियारले गाउनुभएको बोल माया गाउँछु, कस्तो हुन्छ सुनिदिनु होला।
आहा, बोल माया, एकदमै यो पनि एकदमै ओके।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। जिन्दगी खरानी भयो हे बारै बग्यो नि तिरै तिर, जानीलाई है सुखाइ भयो हे बारै बस्नेलाई पिरै पिर। धन्यवाद।
आहा, ल एकदमै मिठो गीत सुनाइदिनु भयो है। अब प्रकाश सपुतलाई प्रकाश सपुत भनेर चिनाउनको लागि यो गीतले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको पनि थियो होइन। त्योभन्दा अगाडि पनि उहाँका गीतहरू त आएका थिए, तैपनि यो गीतले चाहिँ झन् उहाँलाई एकदमै शिखरको चुलीमै पुर्याएको थियो है। तपाईँले यो गीत आज सुनाइदिनु भयो। त्यति धेरै लामो कुराकानी पनि नगरौँ जस्तो लागिरहेको छ है। अब तपाईँले यो जुन स्याड सङ फेरि दोस्रोचोटि पनि सुनाइदिनु भयो हामीलाई, अरू कुनै त्यस्तो फन्नी गीतहरू कुनै त्यस्तो सुनाउने अथवा केही छ त्यस्तो हुन त भर्खर अब फेरि अलिक थाकी पनि रहनु भएको छ जस्तो पनि लागिरहेको छ लाग्न त होइन।
गाउँछु नि त। मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिम्रो साथ पाइन भने मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा। धन्यवाद।
आहा, ल यो पनि एकदमै मिठो गीत सुनाइदिनु भयो है। के छ यसरी चाहिँ माया लाउन खोज्नेहरू कोही आएछन् कि आएको छैन अहिलेसम्म?
माया लाउन खोज्नेहरू अब के थाहा आएको छैन,
प्रपोज गर्छन् होला है धेरैले।
पर्पोज गर्नुहुन्न,
गर्नुहुन्छ भने त अब हामीलाई होइन, प्रपोज धेरै आउँदो रहेछ त्यसो भए भावनालाई होइन त?
आउँदैन अलिअलि,
ए सब रिजेक्ट भएको छ कि एक्सेप्ट भएको छ त त्यसो भए?
सबैलाई एक्सेप्ट गर्न सकिन्छ।
भनेपछि त्यसो भए सबले एक्सेप्ट गर्न सक्दैन, स्पेसल एक्सेप्ट चाहिँ भएको छ त्यसो भए।
एक्सेप्ट भएको छैन, अब आफ्नो पहिला करियर बनाऊँ अनि एक्सेप्ट गर्ने।
ल ओके ओके है, अलिकति रमाइलो कुराकानी पनि जोडेको होइन। र तपाईँको गीत सङ्गीतको क्षेत्रमा तपाईँ लाग्न चाहिरहनु भएको छ होइन, यो यात्रा एकदमै उज्जवल बनोस् होइन। यो यात्राबाट तपाईँ अहिले पछाडि ब्याक फर्केर हेर्न नपर्ने अवस्था गरी तपाईँ त्यो हिसाबले अगाडि बढ्नुहोला है। हामी पनि शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ होइन। र तपाईँलाई धेरैजनाले चाहिँ साथ सपोर्ट पनि दिइरहनु भएको छ नि त होइन। अब अघि भन्नुभयो राजु परियारसँग, सागर विसीसँग त दोहोरी तपाईँले गाइसक्नु भएको छ, अब अरू को कोसँग तपाईँलाई दोहोरी गाउन इच्छा छ?
मलाई सबैभन्दा बढी कुशल बेलबासे दाइसँग अलि त्यो रुनी रुनी गीतमा दोहोरी गाउन मन छ,
ए कुशल, हजुर। ए भनेपछि उहाँसँग स्याड सङमा चाहिँ त्यो गीत गाउनु मतलब दोहोरी गाउन चाहिँ, लाइभ दोहोरी गाउन चाहिँ मन छ त्यसो भए होइन।
लाइभ दोहोरी गाउन मन छ।
त्यो पनि अब चाँडै पुरा होला होइन। अब त्यो किन भन्दा तपाईँको यो यात्रा बिस्तारै अगाडि बढ्दैछ। अब कुशलजीलाई पनि खासै भेट्नको लागि त्यति धेरै टाढासम्म कुर्नु नपर्ला भन्ने चाहिँ त्यो हामीले आभास गरेका छौँ है।
गाउन रहर छ कि उहाँसँग, उहाँको भोइस यस्तो राम्रो लाग्छ, त्यो लाइभ दोहोरीमा गाउनुभएको झन्, अनि त्यसै नै गाउन मन छ।
हजुर है। अनि अरू अरू को हुनुहुन्छ तपाईँलाई एकदमै त्यो भेट्न मन लागेको अथवा दोहोरी उहाँहरूसँगै गाउन मन लागेको अरू गायकहरूमा को को हुनुहुन्छ
गायकहरूमा सबैसित गाउन मन लाग्छ नि, अब गाउन त सबैसित भेटेर गाउन,
है? तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ को हो?
दोहोरी गाउनु। राजु परियार गाइसकेँ मैले, फेरि पनि गाउने
राजु परियार नै भयो नि त। आहा, ल भनेपछि तपाईँले राजु परियारलाई एकदमै त्यो भेट्न पनि चाहिरहनु भएको थियो, भेट्न मात्र होइन दोहोरी नै गाइसक्नुभयो भने पछाडि त्यो भनेको त एउटा ठुलो एउटा इच्छा त पुरा भयो नि त होइन। अब त्यहाँबाट फेरि अब तपाईँका खुड्किलाहरू चाहिँ लगभग लगभग अब उक्लिने चरण चाहिँ त्यो सुरु भएको छ है। र अब एकदम शिखरमा पुग्नु होला। हाम्रो शुभेच्छा है।
धन्यवाद।
हामीले हाम्रो तर्फबाट गर्नुपर्ने साथ सहयोग त पक्कै पनि हामी गर्ने नै छौँ होइन। हामी यो पनि भन्न चाहन्छौँ। के फेरि एउटा गीत सुनाउनुहुन्छ?
हुन्छ,
कुन गीत गाउनुहुन्छ?
नरमाइलो।
ल ओके ल।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु, हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु, आखिरीमा झुक जाने कोसित नरौ मायालु।
आहा, ल एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद।
मिठो आवाजमा हामीलाई यो गीत पनि तपाईँले प्रस्तुत गरिदिनु भयो होइन, र तपाईँको यो यात्रा अनवरत रूपमा यसै गरी अगाडि बढिरहेको होस् है, अझै धेरै सफलताहरू पाउँदै जानुहोस् है, हामी यो पनि भन्छौँ। र अब अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
मलाई माया गरिराख्नु भएको छ सबैजनाले अहिले, अनि लाइभ दोहोरी पनि आउँदैछ, अनि मेरो अर्को गीतहरू पनि रेकर्ड हुँदैछ, आउँदैछ, सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु।
ओके, ल हुन्छ, एकदम समय दिनुभयो त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद है। अब जाँदा जाँदै एउटा गीत गाउँदै गीतसँगै छुटौँ, हुन्छ?
हुन्छ।
ल ओके।
बगाई मेरो आँसुको धारा,